अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन् आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन् आमाको नयाँ २११औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। अब भने हामी कार्यक्रम भन्छिन् आमाको आजको नियमित छलफलतिर लागौं। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा गएको साता हामीले विगत 2 महिना यता कार्यक्रमभित्र समेटिएका विषयवस्तु एवं मुलपानीको धारावाहिक नाटक श्रृङ्खलाको सार संक्षेप सुन्यौं। कार्यक्रममा आज हामी हजार दिने आमा र बच्चालाई विभिन्न प्रकारका पोषिला खानेकुरा घरायसीस्तरमै के कसरी उत्पादन गरेर खुवाउनुपर्छ भन्ने सन्देश समेटिएको मुलपानी गाउँको धारावाहिक नाटक श्रृङ्खला।
हुन त घरमै पनि भैँसी पालेको छु, अलिअलि कुखुरा पनि पालेको छु, सानो बारीबेरा पनि छ, अलिअलि त्यही फलाएर पनि खुवाइरहेको छु। कति खानेकुरा घरैमै उत्पादन हुन्छन्, त्यहीबाट पुर्याइरहेको छु, कति बजारबाट किनेर ल्याएर पनि खुवाइरहेको छु।
ए
एकदम ठिक छ है सेतु कान्छा।
अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया समेटिएको सामग्री पनि सुन्नेछौं।
धेरै विषयमा नाटकहरू तयार गरेर धेरै विषयमा अतिथिहरूलाई, डाक्टरहरूलाई बोलाएर तपाईँहरूले अन्तर्वार्ता लिनुभएको छ। यसबाट धेरै कुराहरू बालबालिका र महिलाहरूले सिक्न पाएका छन्, जान्न पाएका छन्।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मूलपानीको नाटक श्रृङ्खला हजार दिने आमा र बच्चालाई विभिन्न प्रकारका पोषिला खानेकुरा घरायसीस्तरमै के कसरी उत्पादन गरेर खुवाउनुपर्छ भन्ने विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। मूलपानीको कथा अहिलेसम्म आइपुग्दा मेरो छोरा अरुण लोकसेवाबाट कम्प्युटर अधिकृतमा नाम निकालेर फुलबारी पालिकामा पुगेको छ। त्यहाँ ऊ मेरा दिदी बिनाजु अर्थात् उसको ठुलो बुबा ठुली आमा कहाँ बस्न थालेको छ। अब सबै चाजोपाजो मिलाएर अरुण र सङ्गीताको बिहे गरिदिन पाए मलाई पनि ढुक्क हुने थियो। यता सेतो कान्छाकी श्रीमती मन्जरी 4 महिनाको सुत्केरी भएकाले मन्जरीको खानपानमा सेतो कान्छाले जाने बुझेसम्म ध्यान दिइरहेको छ। यता विजय र रमेश मिलेर मूलपानीमा कुटानी पिसानी मिल सुरु गरेका छन् भने विकासले कम्प्युटर मर्मत सिकेर आएसँगै शर्मिला र विकासले चलिरहेको मोबाइल मर्मत पसलमा कम्प्युटर मर्मतको व्यवसाय पनि थपेका छन्। मूलपानी पालिकामा अध्यक्ष मना आमा र उपाध्यक्ष नेत्रलाल दोस्रो कार्यकालको लागि चुनिएर नयाँ उत्साहका साथ मूलपानीको विकासको लागि लागि परेका छन्। अब मूलपानीको कथामा अगाडि के हुन्छ त, हामी पनि बुझ्न जाउँ है त।
नमस्कार छ है पालिका उपाध्यक्ष नेत्रलालज्यू र विजय दाई।
नमस्कार नमस्कार सेतु कान्छाजी।
मेरो तर्फबाट पनि नमस्कार छ है सेतु कान्छा। अनि बिहानै आएछ त दुध पुर्याउन।
त्यही त विजय दाई, घरमा मन्जुरी सुत्केरी छिन्, बेलैमा दुध पुर्याउन पाए उसको र छोरीको हेरचाह मजाले गर्नु पाउँछु भनेर नि।
ए ठिकै हो, यो बेलामा त खानपान र पोषणमा विशेष ध्यान दिनै पर्यो नि।
जाने बुझेसम्म ध्यान त दिइरहेकै छु विजय दाई, शशिकला आमाले नि बुझाउनु भएको थियो। अहिले त मलाई 10 खाना समूहको खानेकुराको नामै कण्ठै छ नि।
ए एकदमै राम्रो सेतु कान्छा, ल भन्नु त बरु हामी पनि सुनौँ।
पहिलो समूहमा अन्न वा कन्दमूल, दोस्रो समूहमा चाहिँ दाल, गेडागुडी, दलहन, तेस्रो समूहमा बिउ बिजन अर्थात् ओखर, काजु, बदाम, अनि चौथो समूहमा दुध तथा दुधजन्य पदार्थ, पाँचौँ समूहमा माछा मासु, छैटौँ समूहमा अन्डा, सातौँ समूहमा गाढा हरियो रङको सागपातहरू, आठौँ समूहमा चाहिँ भिटामिन ए पाइने सागपात तथा फलफुलहरू, नवौँ समूहमा अन्य सागपात तथा तरकारी र दशौँ समूहमा अन्य फलफुलहरू पर्दछन्।
ए अँ अँ
आहा, कति मजाले कण्ठै रहेछ है सेतु कान्छालाई त, एकदमै राम्रो।
आमा र बच्चाको स्वास्थ्यको लागि मन्जरीलाई शशिकला आमाले भन्नुभयो जसरी नै 10 खाना समूहबाट कम्तीमा एक छाकमा 5 समूहको खानेकुराहरू पर्ने गरी पहिले भन्दा 2 पल्ट बढी पोसिला खानेकुराहरू मिलाएर खुवाइरहेको छु।
हो, यो बेला गर्नै पर्यो नि। गर्भवती तथा बच्चालाई दुध चुसाउने आमा र बच्चाको राम्रो स्वास्थ्य र आवश्यक पोषणका लागि पर्याप्त मात्रामा विविध प्रकारका पोषिला खानेकुराहरू मिलाएर खुवाउने कुरालाई परिवारका सदस्यले सधैँ पहिलो प्राथमिकतामा राख्नु पर्दछ।
हो नि, आमाले खाए दुध आउँछ, दुध आए बच्चाले खान पाउँछ र आमा बच्चा दुवै स्वस्थ हुन्छन्। त्यही भएर पनि यो बेलामा अरू बेलाभन्दा खानपानमा अलि बढी ध्यान चाहिँ दिनैपर्छ है। त्यही भएर पनि त पालिकाले पनि करेसाबारी कार्यक्रम, आमा बच्चा स्वास्थ्य पोषण कार्यक्रमहरूलाई प्राथमिकता दिएर सञ्चालन गरिरहेको छ नि। यो वर्ष पनि कृषि स्वास्थ्यका यस प्रकारका कार्यक्रमहरू निरन्तर गरेका छौँ। आजै पालिकामा अब यसको कार्यान्वयन कसरी गर्ने भनेर छलफल पनि छ।
ए ए ए हुन त घरमै पनि भैँसी पालेको छु, अलिअलि कुखुरा पनि पालेको छु, सानो बारी बेरा पनि छ, अलिअलि त्यही फलाएर पनि खुवाइरहेको छु। कति खानेकुरा घरैमै उत्पादन हुन्छन्, त्यहीबाट पुर्याइरहेको छु। कति बजारबाट किनेर ल्याएर पनि खुवाइरहेको छु।
ए
एकदम ठिक छ है सेतु कान्छा। अब पालिकाले करेसाबारी बनाउनको लागि किसानलाई विभिन्न तरकारीको बिउ बिजन पनि दिइरहेका छौँ। अब तरकारी खेतीपातीको बारेमा त यहाँ विजयजी जस्ता नमुना कृषकहरू हुनुहुन्छ, गाउँमै एग्रोभेट पनि छ, त्यहाँबाट सरसल्लाह परामर्श लिन पनि सकिन्छ। के कसो विजयजी?
हो नि उपाध्यक्षज्यू, थोरै ठाउँ वा करेसाबारीमा व्यवस्थित तरिकाले खेती गरेमा पनि सानो परिवारलाई पुग्ने मौसम अनुसारका पोसिला हरिया सागपात, तरकारी तथा फलफुल उत्पादन गर्न सकिन्छ। यसका लागि बुझ्न चाहने, गर्न चाहनेलाई सहयोग गर्न त म सधैँ तयार छु नि।
घरायसी स्तरमा खाद्यान्न उत्पादन निरन्तरताका लागि चाहिने आवश्यक बिउ, मल, पानी र कृषि प्रविधि सम्बन्धी विभिन्न तालिमका लागि घरायसी खाद्यान्न उत्पादन समूह लगायत अन्य कृषि समूह र सञ्जाल मार्फत स्थानीय सरकारसँग सम्पर्क र समन्वय पनि गर्न सकिन्छ है।
एकदमै राम्रो सल्लाह दिनुभयो उपाध्यक्षज्यू र विजय दाई। अब म मेरो करेसाबारीलाई अझै व्यवस्थित गरेर थरी थरीका तरकारी उत्पादन गर्नतिर पनि लाग्छु। बरु पालिकाबाट बिउ बिजन के कसो पाइन्छ त्यसको लागि बुझ्न म आजै दिउँसो मिलाएर पालिका आउँछु।
हुन्छ हुन्छ। अब पालिकामा आज यो वर्षको लागि तर्जुमा गरिएका योजना तथा बजेट कार्यान्वयन गर्ने सम्बन्धी छलफल पनि छ। म त्यता पनि अलिकति व्यस्त हुन्छु होला। तपाईँ हाम्रो कृषि शाखामा सम्पर्क गर्नुहोला, त्यहाँबाट तपाईँलाई आवश्यक सहयोग गर्न हामी सधैँ तयार नै छौँ। केही पऱ्यो भने म त्यतै हुन्छु, भेट्नु होला न।
हुन्छ हुन्छ, अहिलेलाई म लाग्छु पनि।
ए हुन्छ सेतु कान्छाजी,
हस् त, नमस्कार छ है दुवैजनालाई।
ल हस् हस्, नमस्कार।
नमस्कार नमस्कार।
हस्।
मुलपानी पालिकाको कार्यपालिकाको यस बैठकमा म यस मुलपानी गाउँपालिकाका उपाध्यक्ष नेत्रलालको तर्फबाट सबैलाई स्वागत गर्दछु। मुलपानीको यो आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रम तर्जुमा गरिएको योजनाहरूलाई कसरी अगाडि बढाउने भनेर आज यो छलफल राखिएको छ। पालिकाको यो वर्षका कार्यक्रमहरूको बारेमा संक्षिप्तमा प्रकाश पारिदिन हुन म हाम्रो मुलपानी पालिका अध्यक्ष मनामाज्यूलाई आग्रह गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। तपाईहरूलाई थाहै छ, तपाईहरू सबैले आआफ्नो पालिका स्तरबाट छनौट गरेर पठाउनुभएका योजना तथा कार्यक्रमहरू नै हामीले राखेका छौँ। अब मुख्य गरी यो आर्थिक वर्षका निम्ति हामीले हरेक वडामा स्वास्थ्य, खानेपानी, शिक्षा, सडक, कृषि तथा क्षमता अभिवृद्धिका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेका छौँ।
अध्यक्ष मनामालाई एउटा जिज्ञासा, यसभित्र मुख्य गरी के कस्ता कार्यक्रम तथा योजनाहरू छनौट गरिएका छन् त्यसबारे पनि बताउनु भए उचित हुने थियो।
धन्यवाद 1 नम्बर वडाका वडा अध्यक्षज्यू। मैले अगाडि नै भने जस्तै पालिकाले यो वर्ष पनि विगतका बाँकी रहेका सडक, स्वास्थ्य, शिक्षा, खानेपानीका योजनाहरूलाई निरन्तरता दिनेछ। महिला, दलित तथा अपाङ्गता भएका व्यक्ति लक्षित कार्यक्रमहरू पनि छन्। त्यसका साथसाथै पालिकाले आधारभूत स्वास्थ्य र सरसफाइका नीति तथा योजनाहरू पनि अघि सारेको छ। जस अन्तर्गत आधारभूत स्वास्थ्य सेवा, प्रजनन स्वास्थ्य र पोषण सेवाको सञ्चालन, हरेक ओडामा एउटा एउटा औषधि पसल सञ्चालन गर्ने, स्वास्थ्य संस्थाहरूमा स्वच्छ खानेपानी, सरसफाई, अपाङ्गता मैत्री शौचालय निर्माण गर्ने, महिला तथा बालबालिकाको स्वास्थ्य तथा पोषणका लागि खाद्य तथा पोषणका कार्यक्रमहरू, एक घर एक करेसाबारी कार्यक्रम लगायतलाई निरन्तरता दिएका छौँ। स्वीकृत भएका यी सबै कार्यक्रमको विवरण चाँडै नै तपाईहरूको वडामा पठाउनेछौँ र आशा छ अब यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न लागि पर्नुहुनेछ। यति भन्दै म आजको यो बैठकमा मेरो प्रस्तुति अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्ष मनामा। उहाँले भन्नुभए जस्तै हामी ओडाका स्वीकृत कार्यक्रमहरूको विवरण यो साताभित्र ओडामा पठाइसक्नेछौँ। आशा छ अब तपाईँहरू सबै यसको कार्यान्वयनमा लाग्नुहुनेछ। कसैको केही सल्लाह सुझाव छ भने अन्त्यमा भन्नुहोला, त्यसपछि हामी आजको बैठक टुङ्ग्याउँछौँ।
हामीले नै बस्ती र समुदाय स्तरबाट छनौट गरेका योजना तथा कार्यक्रमहरू भएकाले थप केही भन्नु छैन। कार्यक्रमको विस्तृत विवरण आएपछि हामी कार्यान्वयनमा लग्नेछौँ। मैले यति भने, सबै कार्यपालिका सदस्य तथा जनप्रतिनिधिज्यूहरूको समर्थन छ भने ताली बजाएर समर्थन गरिदिनुहोला।
हवस् त, सबैलाई धन्यवाद र यसैसँगै आजको यो कार्यपालिकाको बैठक पनि यहीँ टुङ्गिएको जानकारी दिन चाहन्छु। धन्यवाद।
विजय, यसपालिको यो रोपाइँको मैजारो पनि तिमीहरूको खेतबाटै हुने भयो। मुलपानीकै अन्तिम रोपाइँ होइन त यो यसपालिको?
हो नि रमेश, अब त साउन पनि सकिन लाग्यो। यो रोपाइँ नै अन्तिम हो हाम्रो गाउँको। जे होस्, रोपाइँ गर्नको लागि सघाउन आएकोमा एकदमै खुसी छु म।
ल, अब छरछिमेक साथी भइसकेपछि यति त गर्नै पर्यो नि।
त्यो त हो। ल दुवैजना मिलेर यो खेत सम्याउने काम पनि सक्यो। रोपारहरूले कति मजाले रोपाइँको गीत गाउँदै रोपाइँ गरिरहेका है।
त्यही त, यो रोपाइँको मजा नै यही त हो नि, गीत गाउँदै रोपाइँ गर्यो, फेरि कोही कोदालोले खन्दैछन्, कोही रोप्दैछन्, कति रमाइलो दृश्य है। ओहो, विदेशमा हुँदा मलाई यही कुरा चाहिँ खुब मिस हुन्थ्यो।
हो नि रमेश, गाउँठाउँको रमाइलो भनेकै त यही हो। अँ साँच्ची, आजकल त म यो डेरी तरकारीको काम धेरै नै भएकोले मिलतिर आउन पनि पाएको छैन। कस्तो चलिरहेको छ तेरो मिलको काम?
एकदमै राम्रो चलिरहेको छ विजय। अस्ति नै तँसँग सल्लाह भएअनुसार सन्तमान दाईलाई मिलमा काम सघाउन राखेको छु, म पनि हुन्छु। त्यसपछि काममा एकदम सजिलो भएको छ अहिले चाहिँ। अनि डेरीको काम चाहिँ कस्तो चलिरहेको छ त विजय?
डेरीको काम पनि भ्याइ नभ्याइ छ। दुध सङ्कलन बढेसँगै व्यवसाय विस्तारको योजनामा छौँ। डेरीकै लागि भनेर एउटा गाडी किन्नुपर्ने कुरो चलिरहेको छ। गाडी किन्यो भने कम्तीमा दुईजना मान्छे गाडीको लागि पनि राख्नुपर्ने हुन्छ।
जे होस्, गाउँमै यसरी उद्यम गरेर रोजगारी सिर्जना गर्न सक्दा चाहिँ एकदमै आत्मा सन्तुष्टि चाहिँ हुने रहेछ है। अहिले मलाई पनि यो कुरामा चाहिँ आनन्द आइरहेछ।
हो नि रमेश, हाम्रो गाउँठाउँको लागि हामीले त हो गर्ने। गाउँको सेवा पनि भयो, गाउँलेले रोजगारी पनि पाए, हाम्रो व्यवसाय पनि भयो।
त्यही त, हरेक गाउँका युवाहरूले यसरी नै सोचिदिएर अगाडि बढिदिएदेखि गाउँको मुहार फेरिन केही बेर लाग्दैन। तर समय चाहिँ आउनु पर्दो रहेछ। मै पनि कति ठाउँमा अल्मलिएर बल्ल ठिक काममा लागे जस्तो भएको छ अहिले।
हो नि रमेश।
अब रोपाइँ पनि सकिए जस्तो छ।
विजय, रमेश, ए जानुका, तारा, सन्तमान, शर्मिला, ल सबैजना खाजा खान आऊ है। हात धुने ऊ त्यहाँ गाग्रीमा पानी छ, साबुन पनि त्यहीँ छ। मजाले हात धोएर खाजा खान आऊ, म यहाँ खाजा र भाग लाउँदै गर्छु।
हुन्छ आमा, ल ल सबैजना हात धोएर खाजा खान जाउँ है।
ल, आज मुलपानीको रोपाईको मैथारो हाम्रै गैरी खेतबाट गरियो। गाउँले सबै मिलेर सघाउन आएकाले छिट्टै पनि भयो। उता मुलपानी पालिकाको यस वर्षको कार्यक्रमहरूको बारेमा पालिकामा छलफल पनि भयो। योजना गरिएका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सके मुलपानीको विकासले पक्कै नयाँ फड्को मार्थ्यो होला। उता सुत्केरी श्रीमतीको खानपान र स्याहारमा व्यस्त रहेका सेतु कान्छा दुध पुर्याउन आउँदा घरमै करेसाबारी व्यवस्थित बनाएर तरकारी लगाउने बारे उनको विजय र उपाध्यक्ष नेत्रलालसँग सल्लाह पनि भयो। आशा छ यो सल्लाह बमोजिम सेतु कान्छा अगाडि बढ्नेछन्। यही आशासँगै अर्को साता भन्छिन् आमामा मुलपानीको नयाँ घटनाक्रम तथा कथा लिएर आउने नै छु। आजको लागि म शशिकला आमा बिदा माग्न चाहन्छु। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन् आमामा भर्खरै हामीले हजार दिने आमा र बच्चालाई विभिन्न प्रकारका पोषिला खानेकुरा घरायसीस्तरमै के कसरी उत्पादन गरेर खुवाउनु पर्छ भन्ने सन्देश समेटिएको नाटक श्रृंखला सुन्यौं। बच्चा गर्भमा आएदेखि 2 वर्ष हुन्जेलसम्मको अवधि आमा र बच्चाको लागि महत्वपूर्ण समयावधि हो। यो समयलाई हामी हजार दिने अवधि पनि भन्छौं। यो बेलामा आमा र बच्चाको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिनुपर्छ। रेडियो कार्यक्रम लहर भन्छिन् आमाले यही मूल सन्देशलाई आधार मान्दै विगत 9 वर्षदेखि रेडियो अभियान मार्फत निरन्तर तपाई श्रोता सहभागीलाई सचेत बनाउँदै व्यवहार परिवर्तन गर्नका लागि उत्प्रेरित गर्दै आएको छ। यही क्रममा धेरै श्रोताले हामीलाई कार्यक्रमले उहाँको जीवनमा, परिवारमा र समुदायमा पारेको सकारात्मक प्रभाव र व्यवहार परिवर्तनका अनुभवहरू बताउनु भएको छ। यही सयौं अनुभव मध्ये केही प्रतिनिधि अनुभवलाई आज हामी समेट्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भूपेन्द्र।
बागमती प्रदेश धादिङका सुमन सापकोटा रेडियो कार्यक्रम लहर भन्छिन् आमाको नियमित श्रोता हुनुहुन्छ। उहाँले कार्यक्रम सुनेर पानी शुद्धिकरण गर्ने उपाय, साबुन पानीले हात धुनुको महत्व, आइरनजन्य खानेकुराको महत्व, दम्पतिबीच परिवार योजनाका साधनको प्रयोग लगायतका विषयमा धेरै कुरा सिक्नुभयो अनि आफ्नो व्यवहारमा लागू पनि गर्नुभयो। कार्यक्रममा समावेश नाटक र विषय विशेषज्ञसँगको छलफल सुनेर आमा र बच्चाको स्वास्थ्य र स्याहारको सवालमा समुदाय सचेत भएको सापकोटाको अनुभव छ।
कार्यक्रम मलाई एकदमै राम्रो लाग्छ। नितान्त बालबालिका र महिलाको स्वास्थ्यसँग जोडिएको कुराहरू हो र त्यसबाट हामी अभिभावकहरूले पनि धेरै कुराहरू बुझ्न पाएका छौँ, जान्न पाएका छौँ। पानी शुद्धिकरणका कुराहरू भए अनि गर्भनिरोधकको विषयमा जुन किसिमको भ्रमहरू थियो होइन, त्यसको विषयमा पनि हामी स्पष्ट हुन पाएका छौँ, त्यसलाई व्यवहारिक जीवनमा पनि उतार्न पाएका छौँ। त्यसै गरी बालबालिका त्यो आइरनजन्य खानेकुराको महत्त्वहरू कस्तो छ, मासुजन्य खानेकुराको पानी शुद्धिकरण कसरी गर्न सकिन्छ, साबुन पानीले कसरी हात धुन सकिन्छ, यी सबै विषयमा हामीले एकदमै जानकारी पाएर त्यो अनुसारले चाहिँ हामीले आफ्नो क्रियाकलापहरूलाई सहज तरिकाले, राम्रो तरिकाले अगाडि बढाएका छौँ। आजको दिनसम्म तपाईँहरूले धेरै विषयमा नाटकहरू तयार गरेर धेरै विषयमा अतिथिहरूलाई, डाक्टरहरूलाई बोलाएर तपाईँहरूले अन्तर्वार्ता लिनुभएको छ। यसबाट धेरै कुराहरू बालबालिका र महिलाहरूले सिक्न पाएका छन्, जान्न पाएका छन्।
रेडियो कार्यक्रम लहर भन्छिन् आमाले आमा र बच्चाको स्वास्थ्य र पोषण, गर्भवती तथा सुत्केरी स्याहार स्वास्थ्य र सरसफाई लगायतका विभिन्न विषयमा स्थानीय स्तरमा सक्रिय स्वास्थ्यकर्मीहरूलाई सहभागी गराएर निरन्तर नियमित छलफल गर्दै आएको छ। यी छलफलहरू सुनेर सोही अनुसार व्यवहारमा पनि लागू गर्दै आउनु भएको कुरा सुन्न पाउँदा हामी पनि धेरै नै खुसी छौँ। सुमनजी, कार्यक्रम नियमित रूपमा सुन्दै र सुझाव दिँदै गर्नुहोला है। गण्डकी प्रदेश बागलुङकी मिना पुनले कार्यक्रम भन्छिन् आमा सुन्न थाल्नु भएको 1 वर्ष भयो। नियमित श्रोता भएकाले कार्यक्रमले आमा र बच्चाको स्वास्थ्य र पोषण बारेको विभिन्न जानकारी दिने गरेको कुरा उहाँलाई राम्रोसँग थाहा छ। त्यसमध्ये पनि कार्यक्रममा साबुन पानीले हात धुनुको महत्त्वका बारेमा निरन्तर भइरहने छलफल उहाँको लागि व्यवहारोपयोगी भयो। त्यही कारणले उहाँ अहिले हरेक जोखिमपूर्ण व्यवहारपछि आफ्नो र बच्चाको हात साबुन पानीले मिची मिची धुन कहिल्यै बिर्सनुहुन्न।
म एकदम निरन्तर रूपमै सुन्दै आइरहेको छु। 78 सालदेखि नै सुन्न लागेको, अहिलेसम्म सुन्दा चाहिँ एकदम राम्रो लागिरहेको छ। बच्चालाई खाना खुवाउनु अघि हात धुने होइन, कुनै पनि काम फोहोर चिजहरू छोइसकेपछि धुने, साबुन पानीले राम्ररी मिची मिची हात धुने भन्ने कुरामा, अनि महिनावारी भएको समयमा के कस्ता खानेकुराहरू खानुपर्छ भन्ने, अनि अवस्थामा गर्भावस्थामा कतिपटक दिनको कतिपटक खानुपर्छ, कस्ता चिज खानुपर्छ भन्ने यस्ता यस्ता समयमा जानकारी भइरहेको छ। अब बच्चाहरूलाई पनि खाना खानु अघि हात धुनुपर्छ भनेर सिकाइरहेको छु। अनि पिसाब गरिसकेपछि, कुनै फोहोर चिज छोइसकेपछि साबुन पानीले राम्ररी हात धुनुपर्छ भनेर बच्चाहरूलाई सिकाइरहेको छु, आफू पनि गरिरहेको छु। आगामी दिनमा चाहिँ यो सन्देशमूलक कार्यक्रमहरू आइदियोस् जस्तो लाग्छ।
मिनाजी, कार्यक्रमबाट सुनेको कुरालाई आफ्नो व्यवहारमा उतार्नु भएको कुरा सुन्न पाउँदा हामी पनि खुसी छौँ। हामीलाई सधैँ यसै गरी सल्लाह, सुझाव र साथ दिँदै गर्नुहोला है। रेडियो कार्यक्रम लहर भन्छिन् आमाले दूर दराजमा रहेका हजार दिने आमा, बच्चा र तिनका परिवारलाई हजार दिने अवधिको स्वास्थ्य र पोषणका सवालमा विभिन्न उपयोगी सन्देश दिने प्रयास गरिरहँदा कार्यक्रम सुन्दै कार्यक्रमले दिएका सन्देशहरू आफ्नो व्यवहारमा लागू गर्ने र छरछिमेकीलाई बताउने गरेको छु भन्नुहुन्छ कर्णाली प्रदेश दैलेखका खगेन्द्र नेपाली।
मलाई चाहिँ एकदमै मनपर्ने कार्यक्रम हो, एकदमै भनौँ न समय सान्दर्भिक छ, एकदमै राम्रो लाग्छ। के अरे हात धुने कुराहरू भयो, अनि त्यो पानीहरू फिल्टर गर्ने कुराहरू भयो, अनि त्यसपछि बच्चालाई पोसिलो खाना खुवाउनु पर्छ भन्ने त्यो अब आफ्नो घरको यता छरछिमेकलाई त्यस्तो जानकारी दिने कुराहरू भयो, धेरै कुराहरू सिकेको छु भनौँ न। व्यवहारमा चाहिँ उतारिरहेको छु है। बच्चाको पोषणको लागि नै भन्छिन् आमा कार्यक्रमहरूको निर्माण गर्नु भएको छ, राम्रो छ एकदमै। यसै अझै सफलता पाउँदै जाओस् भन्न चाहन्छु।
यता सुदूरपश्चिम प्रदेश बैतडी निवासी हेमन्ती मल्ललाई पनि 1000 दिनका आमा र बच्चाको खानपान, स्याहार, सरसफाई, परिवार योजना, किशोर किशोरीको खानपान लगायतका विषयमा भन्छिन् आमामा भएको छलफल सन्देशमूलक लाग्यो। कार्यक्रममा समावेश धारावाहिक नाटक श्रृङ्खलाले समुदायमा राम्रो प्रभाव पारेको अनुभव उहाँको छ। आगामी दिनमा पनि 1000 दिनका आमा र बच्चाको स्वास्थ्यसँग सम्बन्धित विषयमा अझै छलफल हुँदै जाओस् भन्दै कार्यक्रमको सफलताको शुभकामना दिनुभएको छ।
कार्यक्रम भन्छिन् आमा म बहुत पहिलेबाट सुन्नु बसेँ। यो बहुत निको कार्यक्रम रहेछ। एमा हाम्रा किशोर किशोरी बालबालिका सम्बन्धी स्वास्थ्य सम्बन्धी बहुत निको कार्यक्रम रहेछ। यो नाटकले बहुत निका दिइरहेछन् र यो नाटकले हाम्रा समाजमा बहुत निको प्रभाव हाल्दछ। अजिले बहुत निको कार्यक्रम छ। आगा दिनमा भन्नु भए स्वास्थ्य नै धन हो भन्नाले स्वास्थ्य भएर मात्रै मान्छे धन कमाउन सकन्छ, सबै काम गर्दै सकन्छ रे। आजि तमले स्वास्थ्यका बारेमा बहुत निको कार्यक्रम चलाइरहेको छ, त्यसलाई अझ अगाडि बढाइदियो भए निको हुन्थ्यो भन्ने लाग्छ।
हेमन्तीजी, कार्यक्रम सुन्दै सोही अनुसार व्यवहार परिवर्तन गर्नुभएको कुरा सुन्दा हामी औधी खुसी छौँ। हामीलाई यसै गरी माया र साथ दिँदै रहनुहोला है। यता लुम्बिनी प्रदेश अर्घाखाँची पाणिनी गाउँपालिका निवासी राधिका घिमिरे कार्यक्रम भन्छिन् आमाको नियमित श्रोता हुनुहुन्छ। पहिले बच्चालाई खोप लगाउँदा मात्र तौलिने उहाँ कार्यक्रम भन्छिन् आमामा 2 वर्षसम्म हरेक महिना स्वास्थ्य संस्था लगेर बच्चाको तौल लिनुपर्छ र स्वास्थ्य कर्मीसँग बच्चाको स्वास्थ्य अवस्थाको बारेमा सोधीखोजी गर्नुपर्छ भन्ने सुनिसकेपछि सोही अनुसार व्यवहार गर्न थालेको बताउनुहुन्छ।
मैले नछुटाइकन सुन्छु, एकदमै राम्रो लाग्छ। पहिलाको तुलनामा अहिले सूचनाको माध्यमबाट नै धेरै परिवर्तन भयो। अब पहिला धेरै सन्तान हुन्थे, आफ्नो सुसार गर्न नै आफै पाउँदैनथे, धेरै फोहोर हुने यताउति अनि रोग व्याधि धेरै लाग्ने हुन्थ्यो। अहिले धेरै राम्रो हुँदै गएको छ। भन्छिन् आमाले त धेरै परिवर्तन भएको छ। बालबालिकालाई अब तौल्न लैजाने, अब पहिला तौल्न लैजान्न थिए, अब एकैचोटि त्यो खोप लाउँदा लैजाने हो, अनि केही थाहा हुन्थेन। अब अहिले त सबै थाहा हुन्छ, बच्चा कुपोषणमा परेको छ छैन। अब साबुन पानीले हात धोइन्छ, अनि बच्चालाई टाइम टाइममा खाना खुवाउने, अनि बिरामी भए स्वास्थ्य संस्थामा लैजाने, अनि सरसफाइ सबै धेरै परिवर्तन भयो अहिले त।
कस्तो राम्रो, भन्छिन् आमाबाट सिकेका कुरा सुन्दै सिक्दै व्यवहारमा लागू गर्नाले आमा, बच्चा र समग्र परिवारलाई नै फाइदा हुन्छ। लुम्बिनी प्रदेश बाँकेका दिनेश कुमार राउत भन्छिन् आमाको अवधि संस्करण अम्मा कहतिहीँको नियमित श्रोता हुनुहुन्छ। उहाँलाई कार्यक्रम एकदमै जानकारीमूलक लाग्छ। उहाँले कार्यक्रमबाट आमा र बच्चालाई खुवाउनु पर्ने विविध प्रकारका पोसिलो खानेकुरा र खाना समूहको बारेमा जान्नुभयो र सोही अनुसार व्यवहारमा पनि लागू गर्नुभयो, जसले गर्दा उहाँको परिवारका 1000 दिने आमा र बच्चा स्वस्थ छन्।
रेडियो कार्यक्रम अम्मा कहत ही और इससे हम लोग बहुत फायदा लिया गया है आज तक। बहुत चीज के बारे में हम मतलब आवत है महतारी और बच्चा के बारे में, खान पान के बारे में, स्वास्थ्य के बारे में और अंडा के बारे में, ऐसे बहुत चीज के बारे में यहाँ जानकारी पावा गया है। जैसे कि अब परिवार नियोजन के बारे में सुना गा सर, किशोर किशोरी के खान पान के बारे में सुना गा और महतारी और बच्चा के बारे में सुना गा, जो खवावा जाते, कौन में खवावा जाते, कितने मात्रा में खवावा जाते है, इसके बारे में। हाँ, जैसे कि सर महतारी और बच्चा के जोन जोन विविध प्रकार होते, जोन में रुक करा जाता है, इसके बारे में सब कुछ जानकारी मिला, व्यवहार में बिल्कुल उतारा गया है।
सुदूरपश्चिम प्रदेश बाजुराका एकेन्द्र राज भण्डारीले कार्यक्रम नियमित रूपमा सुन्दै आइरहनु भएको छ। कार्यक्रम सुनेर पानी शुद्धिकरण र पोसिलो खानपानको बारेमा धेरै कुराको ज्ञान भएको अनुभव भण्डारीको छ। आफूले मात्र होइन, कार्यक्रम सुनेर सिकेर उहाँको समुदायका सबैले हरेक जोखिमपूर्ण अवस्थामा साबुन पानीले हात धुने गरेको अनुभव पनि भण्डारी बताउनुहुन्छ।
भन्छिन् आमा कार्यक्रम एकदमै म प्रायः जसो सधैँ सुनेर पनि आएको छु। भन्छिन् आमाले गर्दा होइन एकदम राम्रो छ, किनकि बुढापाका मान्छेहरू चाहिँ अब यो पहिलादेखि कार्यक्रम सुन्दैन कि आजदेखि यो कार्यक्रम सुन्नाले होइन अब हरेक गडामा त्यो जुनसुकै कामहरू गर्दाखेरि पनि होइन विभिन्न रोगहरू लाग्न सक्छन् भनेर खाना खानु अघि वा टोइलेट गइसकेपछि मिची मिची 20 सेकेन्डसम्म साबुन पानीले हात धोइएका हुन्छन्। विभिन्न रोगहरू जस्तै आउँ लाग्छन् भन्ने बारेमा चाहिँ भन्छिन् आमा कार्यक्रमले एकदमै राम्रो सन्देश, हामीले खानपानमा पनि ध्यान दिनुपर्ने रहेछ। अनि पानी फिल्टर गरेर होइन उमालेर चाहिँ पिउन सकिन्छ होइन। पोसिला खानेकुराहरू जस्तै मुन्दाहरू भयो अनि हरिया सागपात के भन्नु पहेँला फलफुलहरू चाहिँ हामीले खानुपर्छ भन्ने योबाट धेरै ज्ञान पाएको छ होइन। कोरोना भाइरसको पनि एकदम टपिक ल्याएर होइन श्रोता प्रश्न त्यो गरिदिएको भए यो कोरोना सम्बन्धी पनि एउटा शीर्षक ल्याइदिएको भए मलाई एकदमै राम्रो लाग्छ है।
एकेन्द्र राजजी, कार्यक्रम भन्छिन् आमामा हामीले स्वास्थ्य र सरसफाइका विभिन्न सवालमा नियमित रूपमा जानकारी दिँदै आइरहेका छौँ। यसैगरी कोभिड-19 को महामारी सुरु भए यता कोरोना महामारीबाट बच्न अपनाउनु पर्ने स्वास्थ्यका सावधानीका बारेमा कार्यक्रम हेलो भन्छिन् आमा मार्फत जानकारी दिँदै आइरहेका छौँ। सहभागी श्रोता, तपाईँ हाम्रा स्वास्थ्यका सरोकारहरूमा छलफल गर्ने यी दुवै श्रृङ्खलाहरू तपाईँका नजिकका 125 भन्दा बढी स्थानीय एफएम रेडियो तथा रेडियो नेपालबाट देशैभर सुन्न सकिन्छ। हामीलाई नियमित सुनेर सल्लाह, सुझाव, प्रतिक्रिया दिँदै गर्नुहोला है। तपाईहरूका यस्तै निरन्तर उत्साहजनक माया, सद्भाव, नियमितता र सहभागिताले हामी आज रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 211औं भागमा आइपुगेका छौँ र आगामी दिनहरूमा पनि कार्यक्रममा यहाँहरूको निरन्तर हौसला र सहभागिताको आशा गरेका छौँ।
कार्यक्रम भन्छिन् आमाको 211औं भागमा आज हामीले हजार दिने आमा र बच्चालाई विभिन्न प्रकारका पोषिला खानेकुरा घरायसीस्तरमै के कसरी उत्पादन गरेर खुवाउने भन्ने विषय केन्द्रित नाटक श्रृंखला अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव तथा कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया सुन्यौं। आशा छ आजको छलफल तपाईलाई पक्कै पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन् आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन् आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है।
कार्यक्रम भन्छिन् आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन् आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन् आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह गर्दछौं। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। हजार दिने आमा र बच्चालाई विभिन्न प्रकारका पोषिला खानेकुरा घरायसीस्तरमै उत्पादन गरेर खुवाउनुपर्छ भन्ने विषय केन्द्रित नाटक श्रृंखला अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव तथा कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया समेटिएको भन्छिन् आमाको 2११औं भाग। यतिन्जेल सुनेर हामीलाई साथ दिनुभएकोमा तपाई सहभागी श्रोताप्रति आभारी छौं। यसका साथै आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता कार्यक्रमको नयाँ २१२औं भागमा भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।